नमस्कार। दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म मणिराज खनाल हार्दिक अभिवादन टक्राउँदछु। र विशेष गरी यो वैश्विक महामारीको चपेटमा सारा संसार परिरहेको बेलामा यहाँहरू पनि सबैजना सुरक्षित हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र तपाईँहरू समक्ष आज मैले केही गजल, रुबाई अनि केही झ्याउरे कविताहरू लिएर उपस्थित भएको छु र आशा छ मेरो यो कविताहरूलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। र सर्वप्रथम म तपाईँहरू समक्ष एउटा झ्याउरे कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ अतीत। अतीत। गाउँमा हुन्छ गाउँले शैली भावना आफ्नो छ, जुहारी हुन्छ दोहोरी हुन्छ संस्कृति आफ्नो छ। गाउँमा हुन्छ गाउँले शैली भावना आफ्नो छ, जुहारी हुन्छ दोहोरी हुन्छ संस्कृति आफ्नो छ। बिहानै बास्छ त्यो कौडे भाले गाउँ नै जाग्दछ, बिहानै बास्छ त्यो कौडे भाले गाउँ नै जाग्दछ, धामीको सानो मन्त्रले पनि प्रेतात्मा भाग्दछ, धामीको सानो मन्त्रले पनि प्रेतात्मा भाग्दछ। विश्वास गरे ईश्वर पनि मान्छेमा बस्दछन्, विश्वास गरे ईश्वर पनि मान्छेमा बस्दछन्, सेवाले खोजे स्वर्गीय पथ हृदय पस्दछन्, सेवाले खोजे स्वर्गीय पथ हृदय पस्दछन्। गोरेटो गल्ली जीवन रेखा भएर बाँचेको, गोरेटो गल्ली जीवन रेखा भएर बाँचेको, भन्ज्याङ डाँडा पिरती गाँसी खुसीले हाँसेको, भन्ज्याङ डाँडा पिरती गाँसी खुसीले हाँसेको। सहरमा के छ जान्दैन तर गाउँमा शान्तिले, सहरमा के छ जान्दैन तर गाउँमा शान्तिले, पार्दछ ठुलो हृदय त्यसै मुहार कान्तिले, पार्दछ ठुलो हृदय त्यसै मुहार कान्तिले। दाउरा घाँस मेला र पात दैनिक काम हो, दाउरा घाँस मेला र पात दैनिक काम हो, मायाले गाल्छ श्रमको थुप्रो आनन्द दाम हो, मायाले गाल्छ श्रमको थुप्रो आनन्द दाम हो। लोकको भाका बचाइराख्ने कर्तव्य ठानेर, लोकको भाका बचाइराख्ने कर्तव्य ठानेर, सारङ्गी बज्छ नौमती बज्छ हर्षित मानेर, सारङ्गी बज्छ नौमती बज्छ हर्षित मानेर। उकालो बाटो हिँडी जाँदा देउराली भेटिन्छ, उकालो बाटो हिँडी जाँदा देउराली भेटिन्छ, फुल र पाती चढाए त्यहाँ पाप त्यो मेटिन्छ, फुल र पाती चढाए त्यहाँ पाप त्यो मेटिन्छ। हलो र जुवा बाउसे गर्ने चलन चल्दछ, हलो र जुवा बाउसे गर्ने चलन चल्दछ, पसिना मिल्छ उब्जाउ अनि हर्षमा फल्दछ, पसिना मिल्छ उब्जाउ अनि हर्षमा फल्दछ। प्रकृतिसँग मितेरी लगाई पखेरा नाच्दछ, प्रकृतिसँग मितेरी लगाई पखेरा नाच्दछ, गाउँले बाँची गाउँमा त्यसै संस्कृति बाँच्दछ, गाउँले बाँची गाउँमा त्यसै संस्कृति बाँच्दछ। फेरि अर्को झ्याउरे कविता तपाईँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ पर्यावरण। संसार अब धमिलो भयो धुवाँ र धुलोले, टेकेर सब हरियो जति देखेन ठुलोले। संसार अब धमिलो भयो धुवाँ र धुलोले, टेकेर सब हरियो जति देखेन ठुलोले। जङ्गल सबै मिचेर त्यहाँ विकास लोभियो, जङ्गल सबै मिचेर त्यहाँ विकास लोभियो, सभ्यता पनि नसोची यहाँ शिखर उभियो, सभ्यता पनि नसोची यहाँ शिखर उभियो। नयाँ र नौलो पाएन मन हाँसेर रमायो, नयाँ र नौलो पाएको मन हाँसेर रमायो, नयन यसै कमजोर भयो हातमा समायो, नयन यसै कमजोर भयो हातमा समायो।
मुटुको चाल बुझ्दैन कोही प्राणको बाजीमा, मुटुको चाल बुझ्दैन कोही प्राणको बाजीमा, खाएर मैला हावा र पानी बसेको राजीमा, खाएर मैला हावा र पानी बसेको राजीमा। आकाश धरती देख्दा र मान्यौ कसले देख्यो र, आकाश धरती देख्दा र मान्यौ कसले देख्यो र, नर्कको कालो त्यो लामो सूत्र कसले लेख्यो र, नर्कको कालो त्यो लामो सूत्र कसले लेख्यो र। धरतीको नाश गरेर पायो कसले के यहाँ, धरतीको नाश गरेर पायो कसले के यहाँ, बस्नु छ यहाँ उठ्नु छ यहाँ जानु छ र कहाँ, बस्नु छ यहाँ उठ्नु छ यहाँ जानु छ र कहाँ। बुझ्नेले बुझ्छ समस्या यस्तो अबुझ भाग्दछ, बुझ्नेले बुझ्छ समस्या यस्तो अबुझ भाग्दछ, आफूले मात्र पाएर भयो को उँभो लाग्दछ, आफूले मात्र पाएर भयो को उँभो लाग्दछ। भनेर हिँड्ने मानव जाति जगतैभरि छन्, भनेर हिँड्ने मानव जाति जगतैभरि छन्, विवेक शून्य पारेर बस्छन् शिक्षित रित्तो छन्, विवेक शून्य पारेर बस्छन् शिक्षित रित्तो छन्। भोलिको दिन नसोचे अब जीवन नष्ट छ, भोलिको दिन नसोचे अब जीवन नष्ट छ, जानेले जाला आउने तर बाँच्न नि कष्ट छ, जानेले जाला आउने तर बाँच्न नि कष्ट छ। सजग बनौ नगरौँ ढिलो समय उठ्ने हो, सजग बनौ नगरौँ ढिलो समय उठ्ने हो, हातको शक्ति देखाई अब संसार जुट्ने हो, हातको शक्ति देखाई अब संसार जुट्ने हो। एकता लाउन देखाउँ अब कदम बढाई, एकता लाउन देखाउँ अब कदम बढाई, स्वच्छता सर्व सम्पत्ति हाम्रो यही नै लडाई, स्वच्छता सर्व सम्पत्ति हाम्रो यही नै लडाई। धन्यवाद। र यो झ्याउरे कविता पछाडि तपाईँहरू समक्ष म एउटा गजल प्रस्तुत गर्न लागिरहेको छु र यो गजल पनि झ्याउरे छन्दमा नै लेख्ने कोसिस गरेको छु र यसमा केही गल्तीहरू भए पनि यहाँले मलाई व्यक्तिगत रूपमा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। गजल सुरु गरिरहेको छु। जङ्गल फाँड्यौ बनायौ घर सपना सजायौ, जङ्गल फाँड्यौ बनायौ घर सपना सजायौ, शान्तिको नाम भगायौ डर सपना सजायौ, शान्तिको नाम भगायौ डर सपना सजायौ। पानीको मूल सुकेर गयो पखेरा उजाड, पानीको मूल सुकेर गयो पखेरा उजाड, चेतना अझ खुलेन तर सपना सजायौ, जङ्गल फाँड्यौ बनायौ घर सपना सजायौ। सहर पस्यो रहर छैन तिकठै अबोला, सहर पस्यो रहर छैन तिकठै अबोला, लगायौ आफै भड्किन कर सपना सजायौ, लगायौ आफै भड्किन कर सपना सजायौ, जङ्गल फाँड्यौ बनायौ घर सपना सजायौ। आगो झैँ पोल्छ घामले पनि शीतल नपाए, आगो झैँ पोल्छ घामले पनि शीतल नपाए, सभ्यता यस्तो संस्कार पर सपना सजायौ, सभ्यता यस्तो संस्कार पर सपना सजायौ, जङ्गल फाँड्यौ बनायौ घर सपना सजायौ। उत्पात गर्छन् मानव जाति अबुझ यसरी, उत्पात गर्छन् मानव जाति अबुझ यसरी, कसरी बाँच्नु दैवको भर सपना सजायौ, कसरी बाँच्नु दैवको भर सपना सजायौ, जङ्गल फाँड्यौ बनायौ घर सपना सजायौ। नजागे अब कहर बनी आउला जगमा, नजागे अब कहर पनि आउला जगमा, प्रकृतिसँग नखोज जोर सपना सजायौ, प्रकृतिसँग नखोज जोर सपना सजायौ, जङ्गल फाँड्यौ बनायौ घर, सपना सजायौ शान्तिको नाम भगायौ डर, सपना सजायौ। फेरि अर्को गजल लिएर तपाईहरु समक्ष उपस्थित भइरहेको छु र यो गजल तपाईहरु समक्ष म प्रस्तुत गरिरहेको छु। चियाको बोटमा श्रम देख्ने कुनै सरकार छैन अब। चियाको बोटमा श्रम देख्ने कुनै सरकार छैन अब। बिना कारण लोभ देखाउने कुनै दरकार छैन। चियाको बोटमा श्रम देख्ने कुनै सरकार छैन अब। बिना कारण लोभ देखाउने कुनै दरकार छैन अब। पसिना सस्तो दाममा बिक्री गरायो विश्व बजार। पसिना सस्तो दाममा बिक्री गरायो विश्व बजारमा। मत माग्न कर जोड्नेलाई कुनै नमस्कार छैन अब। मत माग्न कर जोड्नेलाई कुनै नमस्कार छैन अब। चियाको बोटमा श्रम देख्ने कुनै सरकार छैन अब। छिमेकीको आँगनमा खुसियाली नाचेको दिन पनि, छिमेकीको आँगनमा खुसियाली नाचेको दिन पनि, शमशान सरह छ गाउँ अर्को कुनै आकार छैन अब। शमशान सरह छ गाउँ अर्को कुनै आकार छैन अब। चियाको बोटमा श्रम देख्ने कुनै सरकार छैन अब। बिहान हिँडेको परदेशीले, बिहान हिँडेको परदेशीले साँझमा घर बिर्सिए झैँ, बिहान हिँडेको परदेशीले साँझमा घर बिर्सिए झैँ, पाहुना झैँ बनेर फेरि फर्किने कुनै अधिकार छैन अब। पाहुना झैँ बनेर फेरि फर्किने कुनै अधिकार छैन अब। चियाको बोटमा श्रम देख्ने कुनै सरकार छैन। गजलको अन्तिम शेर। यस्तै परिस्थितिले थिचिएर सानोदेखि सानो बन्छ विचार। यस्तै परिस्थितिले थिचिएर सानोदेखि सानो बन्छ विचार। हात समाएर माथि उठाउने कुनै सल्लाहकार छैन अब। हात समाएर माथि उठाउने कुनै सल्लाहकार छैन अब। चियाको बोटमा श्रम देख्ने कुनै सरकार छैन अब। बिना कारण लोभ देखाउने कुनै दरकार छैन अब। र यो गजलपछि तपाईहरु समक्ष केही मुक्तकहरू म प्रस्तुत गर्न लागिरहेको छु र मेरो पहिलो मुक्तक छ। नयनको पर्खालबाट हाम फालेपछि, नयनको पर्खालबाट हाम फालेपछि, कलेजीको भित्ताबाट नाम गालेपछि, नयनको पर्खालबाट हाम फालेपछि, कलेजीको भित्ताबाट नाम गालेपछि, भर्खर हिँड्न सिक्दैछ एउटा घाइते युग, भर्खर हिँड्न सिक्दैछ एउटा घाइते युग, अस्मिताको खाममा बदनाम टालेपछि, अस्मिताको खाममा बदनाम टालेपछि। अर्को मुक्तक। टालो हुन्छ घरी फसाउने जालो हुन्छ, टालो हुन्छ घरी फसाउने जालो हुन्छ, भरिएको घाउ पनि कहिले आलो हुन्छ। टालो हुन्छ घरी फसाउने जालो हुन्छ, भरिएको घाउ पनि कहिले आलो हुन्छ। सोध्नु छ एक दिन विद्वान ऋषिमुनिलाई, सोध्नु छ एक दिन विद्वान ती ऋषिमुनिलाई, महोदय पैसाको मुख किन कालो हुन्छ, पैसाको मुख किन कालो हुन्छ। यसरी नै अर्को एउटा मुक्तक। पाएपछि धेरै माया चाहत हराउँछ, पाएपछि धेरै माया चाहत हराउँछ, खुसी प्रशस्त हुँदा आहत हराउँछ। पाएपछि धेरै माया चाहत हराउँछ, खुसी प्रशस्त हुँदा आहत हराउँछ। वर्णन कसरी गरौँ व्यवस्था सरकारको, वर्णन कसरी गरौँ व्यवस्था सरकारको, महोदय यहाँ गरिबको राहत हराउँछ, यहाँ गरिबको राहत हराउँछ। अर्को मुक्तक।
बस घरैमा उठेर नजाऊ बाहिर काल छ। बस घरैमा उठेर नजाऊ बाहिर काल छ। भनिएका कुराहरू मान संसार बेहाल छ। बस घरैमा उठेर नजाऊ बाहिर काल छ। भनिएका कुराहरू मान संसार बेहाल छ। केही समय धैर्य राख स्थिति बदलिन देऊ। केही समय धैर्य राख स्थिति बदलिन देऊ। छोडिदेऊ स्वार्थ यहाँ जीवनको अनिकाल छ। छोडिदेऊ स्वार्थ यहाँ जीवनको निकाल छ। र यो अन्तिम मुक्तक, उठ सुतेकाहरू हो यहाँ बिहान भइसक्यो। उठ सुतेकाहरू हो यहाँ बिहान भइसक्यो। कति सुत्छौ अझै बिछ्यौना चिहान भइसक्यो। उठ सुतेकाहरू हो यहाँ बिहान भइसक्यो। कति सुत्छौ अझै बिछ्यौना चिहान भइसक्यो। बादल लाग्दैछ अब फेरि कहिले नदेखिने गरी। बादल लाग्दैछ अब फेरि केही नदेखिने गरी। हेर तिम्रो सामु तिम्रै बैरी महान भइसक्यो। हेर तिम्रो सामु तिम्रै बैरी महान भइसक्यो। धन्यवाद। र यो अवसर दिनुभएकोमा सम्पूर्ण दार्जिलिङ टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, तपाईँहरू सबैजना घरमा रहनुहोस्, सुरक्षित रहनुहोस् र यो जुन महामारी छ यसलाई हामी सबै मिलेर हराउँ भन्ने एउटा सङ्कल्प लिएर अनि यहाँहरूलाई आह्वान गर्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु।